ढलान छ हाम्रो त्यहाँ, ढलान पनि यति ठुलो ढलान कि अब 800-900 1000 बोरा पनि सिमेन्ट जान्छ होला। ढलानको दृश्य देखाउँछु तपाईँलाई, हेर्नु होला।
म गलत बाटो आएँ कि फेरि मूलपानी हुँदै जानुपर्ने, यता थली चाहिँ गएछु कि म है। बाइक चलाउँदाखेरि धेरै सोचेर हिँड्दाखेरि बाटो बिराउँछ है, जिन्दगीको बाटो चाहिँ बिराउनु भएन। साँच्चै पागलै भएछ म त यार। त्यो बाटो किन हिँड्नु भयो तपाईँ, कहाँ पुग्नुभयो अरे? म यो चोकमा बाबा चोकमा पुगेँ भने त्यताबाट किन हिँड्नुभयो भन्दा यसो सम्झिँदाखेरि ए म त अघि नै हिँडेको बाटो नै ठिक रहेछ नि। मूलपानी थली हुँदै नै जानुपर्ने हो नि त म त है, साँखुबाट माथि चढ्नुपर्ने हो नि त। दिमाग के भइरहेछ कि।
उम्मी सुतिरहेको रहेछ हेर बिचरा। अब ठुल्बाले केही दिनको लागि छोड्दैछु है, दसैँ आउन 19 दिन बाँकी रहेछ, कामसाम सकाएर आउँछु छोरी। छोरीहरू बाई बाई। अब खै Wheel on the bus go round. यो नेपालीहरूको बानी के गर्ने है। खै मक्का ठुलबालाई, मक्का ठुलबालाई, मक्का
ठुलबालाई मक्का गरिदिऊ।
बच्चा, बच्चा बाई बाई।
हेलो नमस्ते, welcome back to my channel Ram vlog है। भ्लग स्टार्ट भएको छ कहाँदेखि भन्दाखेरि दिदी घरबाट। छोरीहरूलाई अघि घरमा बिदाई गरिहालेँ मैले होइन, चाबी कता राखेँ फेरि। छोरीहरूलाई घरबाट बिदाई गरिसकेँ। यहाँ चाहिँ अब सानो मिटिङ थियो भेनासँग र खानासाना यतै खाएँ। 9:30 जति भयो होला है। अब यात्रा छ सिन्धुपाल्चोक चौतारा गयो। ए ल, साइट भिजिटको लागि जाँदैछु है। अब दशैँ आयो, दसैँभित्रमा दुईवटा साइटहरू सक्नुपर्ने कामहरू सघाउनु पर्ने छ है। मूलपानी साँखु कुन्दाबेसी 0 किलो हुँदै सुकुटे हुँदै बलेफी हुँदै जाने हो नि त, मेरो त रुटै त्यही हो है। काम विशेषले जाने हो है, आउने जाने गर्नुपर्छ है। 2-3 घन्टाको बाटो हो, धेरै त फरक छैन है। त्यहाँ मजाले गएर आउन सकिन्छ। त्यही क्रममा मैले भ्लगहरू धेरै बनाएको छु है योभन्दा अगाडितिर पनि। अब काम विशेषले गएको हो, अब बाइकमा हिँड्यो भ्लग बनायो भनेर मलाई त्यो नसोच्नु होला त्यसरी है, लफङ्ग गरेर हिँड्यो भनेर नसोच्नु होला। तपाईँहरूलाई जस्तो टेन्सन हुन्छ मलाई पनि त्यही टेन्सन हो, सबैलाई आफ्नो टेन्सन हो है। अब टेन्सन छ भनेर निधारमा राखेर हिँड्नु भएन, टेन्सन आफ्नो ठाउँमा छ, इन्जोय गर्ने आफ्नो ठाउँमा छ है। म गलत बाटो आएँ कि फेरि, यहाँबाट राइट टर्न हानेर म मूलपानी हुँदै जानुपर्ने, यता थली चाहिँ गएछु कि म है। यस्तै हो, धेरै सोचेर बाइक चलाउँदाखेरि धेरै सोचेर हिँड्दाखेरि बाटो बिराउँछ है। जिन्दगीको बाटो चाहिँ बिराउनु भएन, यो राइडको बाटो बिराएर त केही भएन नि त होइन। सबैलाई आफ्नो टेन्सन हुन्छ, त्यो टेन्सन आफूले झेल्ने हो है। अरूले भनेको सान्त्वना दिने मात्र हो, के गर्नुपर्ने आफूले गर्नुपर्छ। मनमा रिस डाह भन्ने चाहिँ नराख्नु होला। आज राम्रोसँग बोलिरह हाँसिरह मान्छे भोलि हुँदैन। यस्तो घटना त अब मानवीयदेखि अब यो हर प्राणीमा भइहाल्छ है। उता साइडमा जाँदाखेरि हाम्रो दाईहरू पनि छ त्यहाँ, अब उता हाम्रो इलेक्ट्रिसियनहरू दाईहरू पनि हुनुहुन्छ है। उनीहरू पनि हिँड्नुभयो होला, एकचोटि कल हान्नु पऱ्यो, कहाँ पुग्नुभयो के भयो भनेर सोध्नु पऱ्यो है। अन्त सँगै जाउँ नि त, 9 बजी निस्किन्छ भन्थ्यो, म ढिला भयो नि त। साँच्चै पागलै भएछ म त यार। अघि नै अब मूलपानी के अरे मतलब त्यो के अरे मूलपानी थली हुँदै नै जानुपर्ने हो नि त म त है, साँखुबाट माथि चढ्नुपर्ने हो नि त। गइसकेको मान्छे यही बाटो बिरायो भनेर फेरि यता आएको थिएँ नि त म। झन् पो उल्टो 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 माथि के हो के हो, म त केही बुझ्नु सकेन यार। अनि यहाँ दाइले पो यहाँ भर्खर एउटा दाइले कृष्ण दाइलाई फोन गरेँ मैले, त्यो बाटो किन हिँड्नुभयो तपाईँ, कहाँ पुग्नुभयो अरे? म यो चोकमा बाबा चोकमा पुगेँ भने त्यताबाट किन हिँड्नुभयो भन्दा यसो सम्झिँदाखेरि ए म त अघि नै हिँडेको बाटो नै ठिक रहेछ नि। दिमाग के भइरहेछ कि बिहान बिहानै के दिमाग के सर्ट भइरहेछ यार मेरो। जाने त म अब साँखु हुँदै कुन्दाबेसी निस्केर जाने, नगरकोट हुँदै जाने हो नि त। अनि त्यहाँ जान त सही बाटो गएको थिएँ म अघि, के मनले फेरि यो बाटो गलत रहेछ भनेर यता फर्किएको थिएँ म है। अनि कस्तो चिसो भएको यार, आहो झन् पातलो ज्याकेट लगाएको है। यो नगरकोट र धुलिखेल चाहिँ यस्तै हो के, तर घामै लागेन, हुस्सु लागिरहेछ, यस्तो चिसो भइरहेछ मलाई है। झन् अलिअलि खोकी लाग्ला लाग्ला जस्तो भएर बेलामा अघि एउटा माइक्रो भनौँ न त्यसले झन्डै हान्दै क्या टर्निङबाट सुइँ रन्केर आएर है। ल अब बाटो पनि नदेख्ने अवस्था आउनु लाग्यो। ल होटलहरू धमाधम बन्दैछ है। होटल बन्नु भनेकै भविष्यमा टुरिस्टहरू बढ्नु हो कि, बढ्नुपर्छ ठाउँ ठाउँमा होटलहरू, सुविधा हुनु पऱ्यो नि। कस्तो बब्बाल वाल हाले है, खोलाको ढुङ्गा टक्क मिलाएर राखेर है। ओहो त्यस नगरकोट एरियामा चाहिँ अब अलरेडी खतरा खतरा होटल छ नि त, मिस्टिक माउन्टेन भइहाल्यो होइन। अनि अरू के के त नाम थाहा छैन। मिस्टिक माउन्टेनमा पहिला म गएको भएर त्यो नाम थाहा छ, अरू थाहा छैन है। अरू त के भिल्ला सिल्ला के के भन्छ होला है। नयाँ पनि खतरा खतरा बन्दो रहेछ है। चाकु नारायण यहाँबाट सक्यो, अब नगरकोट यहीँबाट सुरु भएछ। ल यही हो बाटो। अब यहाँबाट देब्रे लाग्नुपर्ने हुन्छ मैले है। यहाँबाट अलिकति अगाडि गयो भने बस पार्क छ, अनि बस पार्क हुँदै उता त गयो भने त भक्तपुर पुग्छ नि त, कमल विनायकतिर। यहाँ अलिकति गाह्रो टर्निङ पनि छ है। यहाँबाट नन स्टप ओह्रालो कुन्ताबेसीसम्म है। अब यहाँबाट कुन्ताबेसी हुँदै 0 किलो निस्किने हो। अनि नगरकोटबाट 1 किलोमिटर तल झरेपछि चाहिँ यो बाटो आइपुग्छ होइन। यहाँबाट त कन्फ्युजन हुनु होला, सनराइज पोइन्ट यो कहाँ कहाँतिर जाने बाटो छ होइन। तर हामी यतापट्टि पारिपट्टिको भित्ताबाट जानुपर्छ। यताबाट पनि गयो भने त पुग्छ तल कुन्ताबेसी पुग्छ, तर अफरोड छ के, पिच सकेको छैन बनेर है। त्यही भएर यो बाटो चाहिँ युज गर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके बन्दै आइपुग्यो 0 किलो दोलाल घाट हुँदै बन्दै आइसक्यो म है। बिचमा मलाई भिडियो खिच्नै मन लागेन है। बलेफी आइपुग्यो। अब यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्छ म है, जुगल गाउँपालिका जानलाई। यहाँबाट पुरै अफरोड छ, लगभग 13, 14, 15 किलोमिटर होला। अब यहाँबाट अफरोड सुरु भयो त मेरो है।
एक ढलान दुई ढलान पहिले सकेको है, अब यो लास्ट ढलान छ, तेस्रो ढलान हो है। त्यसपछि भर्याङ छोड्नलाई एउटा ढलान। लगभग अब कामहरू स्ट्रक्चरको काम चाहिँ अब लगभग सक्न लागेको छ है। जुगल गाउँपालिका बोल्दे है, धेरै दृश्य देख्न सकिन्छ यहाँबाट। सामान राख्ने ठाउँ चाहिँ यहाँ हाम्रो बाइक उतै राखेँ मैले, यहाँ हिलो भएको भएर। हाम्रो स्टाफ केटाहरू तल बस्छ। हिजो आइपुग्यो है। आज फेरि विश्वकर्मा पूजा रहेछ, आज कामै बन्द भयो, क्रसर पनि बन्द, गाडी पनि बन्द। भोलिबाट फेरि सामान ओसार्छौँ, अनि त्यसपछि ढलान गर्छौँ हामी। अब गएर विश्वकर्मा पूजा गर्नु पऱ्यो नि त्यो बाइकलाई पनि। त्यहाँ दावा दाइ मलाई कुरिरहनु भएको छ। ल विश्वकर्मा पूजा हाम्रो दावा दाइको गेदाइको गएर गर्ने रे। मिसिन गरिरहेछ यहाँ। नेचुरल खोला छ यहाँ चाहिँ, झरना त होइन। दावा दाइको स्टोर यो चाहिँ। स्टोरमा यहाँ फलफुलहरू छ देवतालाई चढाउनलाई। काटाकुटुक गर्नु पऱ्यो। हाम्रो त बेलुका पो हुन्छ त पूजा त है। यहाँ औजारहरू पनि छ है, साबेलदेखि बन्चरोदेखि है, के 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 सबै पूजा गर्न लाएर चाहिँ यहाँ दाइले।
देउरे मान्छे हो, के हुँदैन है।
लाइटर टिप्न
ल रक्षा गरून् भगवान् विश्वकर्मा, खर्च कम गरौँ है, मर्मत खर्चहरू। होइन दाइ, यो वर्ष झन्डै झन्डै 1 लाख खाइसक्यो बाइकले।
छैन, अहिलेसम्म छैन खर्च, ठिकै छ। अस्ति चेनी सोचेको थियो। ल दलबहादुरले पूजा गर्न कति कमाउँछ?
ओम नमो हरिओम सब भन त भन्नु।
35-40को माइलेज दियोस् न, के होइन
अँ 35-40 के हो त?
महँगीको जमानामा। त्यो बाइकमा हाल अनि लैजाऊ, उताबाट बाइकमा पनि इन्जिनमा हाल नि, इन्जिनमा। उता लैजाऊ, अब लैजाऊ लैजाऊ। लु पूजा सकियो हाम्रो दादा, पूजा सकियो त।
जय विश्वकर्मा बाबाकी जय होस्, हामी सबैको रक्षा गरून्, उन्नति प्रगति होस् र आजको विश्वकर्मा बाबाको विश्व दिवसलाई शान्ति सुरक्षा निर्माणको काम उच्च प्रगतिको साथ राम्रो कामना गर्दछु। ल।
यसले चाहिँ करोडको फाइदा गरौँ न होइन, लाखौँको भए पनि। त्यही हो चाहेको, त्यो हामीले के भन्दा। नेक्स्ट डे है यो, चनौटीबाट हो। यता आएको पनि 2 दिन 3 दिन भइसक्यो म है। आज ढलान छ हाम्रो त्यहाँ, ढलान पनि यति ठुलो ढलान कि अब 800-900 1000 बोरा पनि सिमेन्ट जान्छ होला। ढलानको दृश्य देखाउँछ तपाईँलाई बेला। जुगल हिमाल देख्थेँ यहाँबाट, आजकल त देख्दैन बादलले। ढलान सुरु हुन्छ अब केही समयपछि है। यस्तो दामी भ्यू छ, ठुलो ढलान हो नि यो, तेस्रो ढलान हो यो हाम्रो। अनि यो पछि यहाँ भर्याङ छोड्नलाई एउटा लास्ट ढलान हुन्छ। यो चाहिँ जुगल गाउँपालिका स्तरीय 10 बेड क्षमताको हस्पिटल हो। ऱ्याम्प पनि छ यता, बिरामी विलचेयरहरू गुडाउनलाई। ल आजलाई यति ढलान भयो हाम्रो है। अलि ढिला सुरु गरे भएर है, भोलिदेखि चाहिँ अलि चाँडै 4 दिनको ढलान हो, पर्सि तर्सि दिन्छ, भोलि 2 पार्टी आउँछ। आज एउटा मात्र मिक्सचर। भिडियो पनि अब इन गर्छु म है, लाइक कमेन्ट सेयर गर्नु होला। यस्तै यस्तै हो समटाइम भिडियोहरू, दुःख सुख गरेको भिडियो।